आज हामी कुराकानी गर्दैछौँ भोलि आउँदै गरेका भारतका विदेश मामिला मन्त्री एस जयशंकरको नेपाल भ्रमण र त्यसका उपलब्धिहरू के हुन सक्छन् भन्ने सन्दर्भमा।
पहिलो कुरा, भारतीय विदेश मन्त्री महामहिम एस जयशंकर भोलिदेखि नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। म नेकपा एमालेका तर्फबाट उहाँको यो भ्रमणको सफलताको कामना गर्छु र नेपालमा उहाँको बसाई सुखद रहनेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। नेपाल र भारत सदियौँदेखि जोडिएर रहेका घनिष्ठ मित्र राष्ट्रहरू हुन्, छिमेकी राष्ट्रहरू हुन्। यी दुई देशको बीचमा विगतदेखि नै अरू कैयौँ राष्ट्रहरूको बीचमा जस्ता सम्बन्ध हुँदै आउने गर्दछन् छिमेकीको बीचमा त्यस्तै सम्बन्ध रहँदै आएको छ। कहिले हाम्रो बीचमा लडाइँ पनि चल्यो, कहिले हाम्रो बीचमा सन्धि सम्झौता पनि भयो र एउटा परिस्थितिपछि हामी दुवै आफ्नो ठाउँमा आफ्नो स्थानमा रहेका छौँ। भूगोलले, जनसङ्ख्याले, अर्थतन्त्रले भारत ठुलो छ, नेपाल सानो छ, तर सार्वभौम सत्ता सबै देशको बराबर हुन्छ। भूगोलले सार्वभौम सत्ता मापन गर्दैन, जनसङ्ख्याले मापन गर्दैन, अर्थतन्त्रले गर्दैन, सैन्य शक्तिले गर्दैन। जसरी 100 किलोको मानिसको पनि एउटा स्वस्थ मुटु हुनुपर्छ, 40 किलोको मानिसको पनि त्यस्तै स्वस्थ मुटु हुनुपर्छ। सार्वभौम सत्ता पनि त्यस्तै हो। हरेक राष्ट्रको सार्वभौम सत्ता बराबर छ र यो मान्यताका साथ दुवै राष्ट्र अगाडि बढ्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। नेपाल र भारतको बीचमा केही मुद्दाहरू लामो समयदेखि समाधान हुन बाँकी छन्। जस्तो यहाँहरूलाई थाहा छ, नेपालको संसदले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला सर्वसम्मत ढङ्गले संविधान संशोधन गरेर नेपालको वास्तविक भूभागसहित राखेर नक्सा सार्वजनिक गर्यो। हामी सबैले राजनीतिक दललाई, संसदलाई, सरकारलाई धन्यवाद दियौँ र हामीले आग्रह गऱ्यौँ नेपाल सरकारले भारत सरकारसँग यस विषयमा वार्ता गरोस्, छलफल गरोस्, ऐतिहासिक सन्धि सम्झौताहरू, नक्साहरू, ऐतिहासिक लिखतहरू, प्रमाणहरूका आधारमा यो समस्यालाई समाधान गरोस् भन्ने हामीले अपेक्षा गऱ्यौँ। दुःखको कुरा, हाम्रा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा यो विषय नै उठाउनु भएन। भएका समस्याहरू कार्पेटमुनि राखेर, फोहोरलाई कार्पेटमुनि राखेर समस्याको समाधान निस्किँदैन। हामी कुनै राष्ट्रको सार्वभौम सत्तामाथि दखल दिन चाहँदैनौँ र कसैले हाम्रो सार्वभौम सत्तामाथि दखल दिएको पनि हामी हेर्न चाहँदैनौँ। हामी कसैलाई हेप्न चाहँदैनौँ, हामी कसैबाट हेपिन चाहँदैनौँ, हामी कसैमाथि बडप्पन थोपर्न चाहँदैनौँ, हामीमाथि कसैले बडप्पन थोपरेको हामी सहन चाहँदैनौँ। यो मान्यताका आधारमा शान्तिपूर्ण सहअस्तित्व, पारस्परिक लाभ र मित्रताका आधारमा नेपालले आफ्नो परराष्ट्र सम्बन्धलाई अगाडि बढाउँदै आएको छ। भारत एउटा घनिष्ठ छिमेकी मुलुक हुनुका नाताले, हाम्रा कैयौँ समानताहरू हुनुको नाताले र छिमेकी भएकै कारणले आपसमा कतिपय समस्याहरू पनि आउने हुनाले ती समस्याहरूलाई वार्ताका माध्यमबाट, संवादका माध्यमबाट, समझदारीका माध्यमबाट समाधान गर्नुपर्छ भन्ने कुरामा नेकपा एमाले विश्वास गर्दछ। महामहिम जयशंकर नेपालका लागि नयाँ हुनुहुन्न, नेपाल पनि उहाँको लागि नयाँ छैन। तपाईहरुलाई सम्झना छ भने 2015मा नेपालको संविधान जारी गर्दै हुँदा भारतीय विदेश सचिवको रूपमा रहनुभएका जयशंकर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा नेपाल आउनुभएको थियो। पछि 2019मा पनि उहाँले विदेश मन्त्रीका रूपमा नेपाल भ्रमण गर्नुभएको थियो र अहिले संयुक्त आयोगको बैठकको अध्यक्षता गर्ने क्रममा नेपाल आउन लाग्नुभएको छ। भारतीय ब्युरोक्रेसीमा लामो समय बिताएको हुनाले नेपालले के चाहन्छ, नेपालसँग के के मुद्दाहरू बाँकी छन् भन्ने बारेमा व्यक्तिगत रूपमा पनि उहाँ जानकार हुनुहुन्छ र हामी यो भ्रमणका क्रममा नेपालले भोगिरहेका ती तमाम समस्याहरूको बारेमा जोरदार रूपमा कुराहरू उठ्नेछन् र ती समस्याहरू समाधान हुनेछन् भन्नेमा विश्वास व्यक्त गर्छौँ। जस्तो दुईटा तपाईँलाई सानो म उदाहरण दिन चाहन्छु। भारतको एम्समा नेपाली डाक्टरहरू पढ्छन् र उनीहरूलाई निर्वाह भत्ता अरू भारतीय डाक्टरहरू समकक्षीहरूलाई, साथीहरूलाई जसरी दिइन्छ, नेपाली डाक्टरहरूलाई त्यो उपलब्ध गराइँदैन। एउटै श्रम, एउटै सिप, एउटै समय, एउटै पेसा, तर नेपालका डाक्टरहरूले त्यो सुविधा पाइरहेका छैनन्, त्यसबाट वञ्चित भएका छन्। त्यसै गरी हामी बिरामी भएको बेला अरू कुनै कामले भारत जान्छौँ, सजिलै नेपालीले त्यहाँ सिम पाउँदैन, अरू देशको मानिसहरूले सिम पाउँछ। पाकिस्तानको मानिस भारत गयो भने उसले बरु सिम पाउला, बङ्गलादेशको मानिस भारत गयो भने उसले सिम पाउला, नेपाली गयो भने त्यहाँ चाहिँ सिम पाउँदैन। कारण के भन्दाखेरि पासपोर्ट र भिसा नभएको कारणले नेपालीलाई सिम दिन मिल्दैन भनिन्छ। हेर्दाखेरि सामान्य भए पनि हाम्रा आम तहका मानिसहरूले भोग्ने यो महत्त्वपूर्ण समस्या हुन्। हामी पाँच तारे होटेलमा वार्ताका टेबलमा आपसमा हात मिलाउँदा जतिसुकै सम्बन्धको उच्चताको कुरा गर्छौँ, जबसम्म हाम्रा आम मानिसहरूले यस्ता समस्याहरू भोग्छन् भने जनस्तरमा हाम्रो सम्बन्ध राम्रो भएको भनेर हामीले भन्दैमा मानिसहरूले पत्याउँदैनन्। यस्ता विषयहरू पनि यी भ्रमणका क्रममा उठ्नेछन्। जति पनि समस्याहरू आएका छन् तिनीहरूलाई वार्ताका माध्यमबाट दुवै पक्षलाई मान्य हुने गरी समाधान खोजिनेछ र जे जे विषयमा सहमति बन्न सक्दैन फेरि छिटै वार्ता संवादमा बस्ने गरी उहाँहरूले ती विषयहरू समाधान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु।
विशेष मार्केटको व्यवस्था गरिदिनु पर्ने हुन्छ, किनभने छिमेकी कमजोर भयो, छिमेकी गरिब भयो, छिमेकीमा अशान्ति भयो भने ऊ जतिसुकै सम्पन्न भयो, धनी भयो पनि उनीहरू पनि शान्त रहन सक्दैन। त्यो कोणबाट तिमीहरू चाहिँ ठुलो अर्थतन्त्र, ठुलो जनसङ्ख्याको भएको मुलुक, अब पाँचौँ छौ तेस्रोमा जाँदैछौ भने नेपालले पनि कसरी आर्थिक रूपमा कोल्टो फेर्छ, त्यसको लागि तिमीहरूले के के गर्न सक्छौ भन्ने कुरा स्पष्ट रूपमा मलाई लाग्छ हाम्रो नेतृत्वले राख्न सक्नुपर्छ। र आजको वास्तविक धरातलीय यथार्थ यही हो, हाम्रो सम्बन्धको आधार यही हो। उनीहरूको जुन कन्सर्न छ यहाँ, उनीहरूको जेन्युन कन्सर्नलाई हामीले एउटा छिमेकीको नाताले, एउटा असल मित्रको नाताले पुरा गर्नुपर्छ। उनीहरूको कन्सर्न आर्थिक भन्दा पनि मलाई लाग्छ जुन सुरक्षा ओपन बोर्डरको कारण उनीहरूले घरिघरि सुरक्षाको कुरा गर्छ, हामीले उनीहरूलाई आश्वस्त पार्न सक्नुपर्छ। हाम्रो भूमि तिमीहरूको विरुद्धमा कुनै प्रकारको उपयोग हुन दिन्नौ, हामी आफ्नो सुरक्षालाई, सुरक्षा संयन्त्रलाई चुस्त दुरुस्त पार्छौँ भन्ने भन्न सक्नुपर्छ। त्यस्तो अरू कुनै उनीहरूको भ्यालिड र जेन्युन कन्सर्न छ भने हाम्रो तर्फबाट मलाई लाग्छ त्यसलाई आश्वस्त पार्ने काम गर्नुपर्छ। मैले अहिले जुन विदेश स्तरीय वार्ता हुन्छ, विदेश मन्त्री स्तरीय जुन वार्ता हुन्छ र विदेश मन्त्री जुन आइरहेको छ, मलाई लाग्छ प्रधानमन्त्रीजीले गर्नुभएको भ्रमणको समयमा भएका सम्झौताहरूलाई मूर्त रूप दिने बेला हो। हामी आफ्नो तर्फबाट पूर्ण तयारीका साथ अगाडि बढाउनुपर्छ। त्यसमा हामी चाहिँ पछाडि पर्नु हुँदैन। हामी पछाडि पऱ्यो भने हामीलाई ठुलो घाटा लाग्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान केन्द्रित गर्नुपर्छ। पहिलो कुरा यो हो। अब दोस्रो कुरा, ऋषिजीले नेपालको राजनीति म अलिकति सङ्कट उन्मुख देख्दैछु। समग्रतामा नेपालको राजनीतिमा एउटा जिम्मेवारी बोधको, नेतृत्वमा जुन जिम्मेवारी बोधको कहीँ न कहीँ अभाव र नैतिकताको खडेरी र जुन प्रकारको नेपाली जनमा, नेपाली जनतामा एक प्रकारको निराशा, एक प्रकारको अविश्वास, एक प्रकारको अब केही हुँदैन, केही छैन भन्ने जुन भाष्य स्थापित हुँदै गइरहेको छ, यो हाम्रो लागि दुर्भाग्य हो। त्यसैले अब अस्तिको बालकुमारीको जुन दुर्घटना हुन गयो, त्यसमा दुईजना होनहार नेपालीले जसरी ज्यान गुमाउनु पर्यो, त्यो वास्तवमा त्यो दुर्भाग्यपूर्ण हो, तर त्यो एउटा अनिष्टको सङ्केत गर्छ। त्यो जिम्मा लिन जसरी मन्त्रीहरू होइन होइन मेरो कारणले होइन, अरूतिर एउटाले अर्कोतिर जुन जसरी ब्लेमिङ गेम गर्दैछ, यसले के देखाउँछ भने हामी वास्तवमा जिम्मेवार छैनौँ। यति बेला राज्य कसरी सञ्चालन भइरहेको छ, यो घटनाले छरपष्ट पारेको छ, उदाङ्गो पारेको छ। हाम्रो अहिलेको अर्थ राजनीति, हाम्रो युवाहरूमा जुन प्रकारको सरकार र राज्यप्रतिको आक्रोश, अविश्वास बढेर गयो, अब सबैजना मिलेर लोकतन्त्रमा तपाईँको सरकार असफल भयो भने त्यहाँ प्रमुख प्रतिपक्ष भनेको वेटिङ सरकारको रूपमा हुन्छ। तर यहाँ के देखिन्छ भने ठुला ठुला भ्रष्टाचारका काण्डमा या ठुला ठुला घटनामा सबै दललाई एउटै बास्केटमा राखेर हेर्नुपर्ने स्थिति छ। त्यसैले नेपालको राष्ट्रिय राजनीतिको लागि यो सङ्कटग्रस्त अवस्था छ, सङ्कट उन्मुख छ। यसमा मलाई लाग्छ सबै दलले अब नेपालको राजनीतिको बारेमा गम्भीरतापूर्वक चिन्तन गरिएन भने, सोचिएन भने यो दुर्घटना, यो सङ्कटबाट कसैले बचाउन सक्दैन। त्यसैले यो दल त्यो दलभन्दा पनि अहिले यो नेपालको राष्ट्रिय राजनीति रूपान्तरण हुनुपर्ने र रूपान्तरणका साथसाथ पुस्तान्तरण हुनुपर्ने आवश्यकता हो। अनि मात्रै यो जुन समस्या छ यसलाई अगाडि लान सकिन्छ, होइन भने यसका हामी सबै भागीदार हुन्छौँ जस्तो मलाई लाग्छ। मैले आजको लागि यति यहाँहरूको बिचमा राखेँ। केही त्यस्तो प्रश्न भयो भने जवाब दिउला। धन्यवाद।
विदेश मन्त्री आउँदै हुनुहुन्छ। राजकिशोरजीले अगाडि भनिसक्नु भएको छ, प्रधानमन्त्रीज्यू भारत जाँदाखेरि भएका सहमतिहरूलाई कार्यान्वयन गराउने वातावरण बनाउनको लागि, त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि, कार्यान्वयन गर्नको लागि यसपटकको बैठकले निकास निकाल्नेछ र यसले नेपालको आर्थिक हितको लागि सहयोग पुर्याउनेछ, आर्थिक उन्नतिको लागि सहयोग पुर्याउनेछ, पावर ट्रेडलाई चाहिँ मूर्त रूप दिने कामहरू गर्नेछ, दुई देश बीचको व्यापार घाटालाई सन्तुलन कायम गर्नको लागि यस प्रकारका भ्रमणहरूले महत्त्वपूर्ण चाहिँ योगदान दिनेछन् भन्ने विश्वास हामीले राख्नुपर्छ। त्यस्तै चिनिया प्रतिनिधिमण्डल पनि आउँछ, यहाँ आउँदैछ। उसँग पनि हाम्रा कतिपय चाहिँ सहमतिहरू भ्रमणको सन्दर्भमा कतिपय एग्रिमेन्टका कुराहरू भएका छन्। ती विषय पनि सरकारको तर्फबाट सरकारले आफ्नो महत्त्वपूर्ण एजेन्डाको रूपमा अगाडि बढाउने र केही योजनाहरू, प्रोजेक्टहरूलाई नेपालमा सञ्चालन गर्न चिनिया मित्रहरूको चाहिँ सहयोग देशमा ल्याउनको लागि पनि केही गृह कार्य भएको बुझिन्छ। त्यसले पनि केही महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र हामी बिचमा दुईटा ठुलो अर्थतन्त्र भएको देशको बिचमा छौँ। ठुलो अर्थतन्त्रबाट दुई देश बिचको सम्बन्धलाई एउटा विश्वासिलो चाहिँ वातावरण सिर्जना गरेर हाम्रो आफ्नो देशको विकासको लागि, ठुलो अर्थतन्त्रलाई हाम्रो देशको विकासको लागि सकेसम्म कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित भएर यो सरकारले केही समयदेखि यता काम गरेको छ र कूटनीतिक क्षेत्रमा दुवै देशको बिचको सम्बन्ध मात्र होइन, अन्तर्राष्ट्रिय रूपमै नेपालको छविलाई अगाडि ल्याउनको लागि, विश्वासको वातावरण सिर्जना गर्नको लागि यो सरकारले प्रयत्न गरेको छ र तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीले देखिराखेका छौँ, व्यवहारमा पनि देखिराखेका छौँ, केही हदसम्म चाहिँ सफल भएको छ र देशको चाहिँ अर्थतन्त्रको विकास गर्नको लागि यी भ्रमणहरूले महत्त्वपूर्ण चाहिँ योगदान दिनेछन्। त्यो विषयमा यति नै राखौँ।
राजनीतिक व्यक्तिहरूलाई भारतका विदेश मन्त्री जुन नेपालमा भोलि आइरहनु भएको छ त्यसको बारेमा र सरकारको बारेमा जुन भन्न आफ्ना धारणा राख्न जुन उहाँले भन्नुभएको छ त्यसको लागि उहाँलाई म धन्यवाद दिन चाहन्छु। हामी सबैलाई थाहा भएकै कुरा हो, पूर्ववक्ता साथीहरूले पनि केही कुराहरू राखेर जानुभएको छ। नेपाल र भारतको सम्बन्ध धेरै पुरानो र मित्रताको सम्बन्ध हो र छिमेकी देशको पनि सम्बन्ध हो। नेपाल र भारतको बीचमा खुला सिमाना पनि छन् र त्यो मात्रै होइन, राजनीतिक सम्बन्ध पनि छ, सामाजिक सम्बन्ध पनि छ र आर्थिक दृष्टिकोणले पनि सम्बन्ध छ, सांस्कृतिक पनि सम्बन्ध छ र अन्य दृष्टिकोणले पनि तपाईँको व्यवहारिक दृष्टिकोणको पनि सम्बन्ध रहेछ। त्यो कारणले गर्दा अन्य मुलुकहरूभन्दा नेपाल र भारतको बीचमा सदियौँदेखिको सम्बन्ध रहँदै आएको छ र कुनै सरकारले बनाएको सम्बन्ध होइन, कुनै व्यक्तिले बनाएको सम्बन्ध होइन, कुनै राजनीतिक दलले बनाएको सम्बन्ध होइन। यो सम्बन्ध जनता जनता बीचको सम्बन्ध हो, भौगोलिक पनि सम्बन्ध हो र हरेक क्षेत्रको सम्बन्ध रहँदै आएको छ। र केही महिना अगाडि सामान्य प्रधानमन्त्रीजीको भारत भ्रमण भएको थियो, त्यसै गरी चीन पनि भ्रमण भएको थियो र भारत भ्रमण भएको बेलामा नेपाल र भारतको बीचमा जुन सम्झौताहरू केही भएको छ त्यो सम्झौताहरूको बारेमा पनि मलाई लाग्दछ अब भारतका विदेश मन्त्रीको जुन नेपालमा भ्रमण हुन गइरहेको छ, दुई देशको बीचमा उच्च स्तरीय तपाईँको वार्ता हुनेछ र प्रधानमन्त्री गएको बेलामा जुन लिखित सम्झौताहरू भएको थियो त्यो सम्झौताहरू कति कार्यान्वयन भयो, कति हुन बाँकी छ, त्योको बारेमा मलाई लाग्छ त्यसमा विस्तृत रूपमा छलफल नै हुनेछ र अन्य केही कुराहरू पनि, राजनीतिक कुराहरू पनि र विकास निर्माणका कुराहरू बारेमा पनि विस्तृत छलफल हुनेछ र यो छलफल हिजो पनि भएको थियो, आज पनि हुन्छ।
र भोलिको दिनमा पनि छलफल हुनेछ र हुनु पनि पर्छ। किनभनेदेखि सरकार सरकारको बीचमा हाम्रो बीचमा जुन समस्याहरू छ, सिमानाको समस्याहरू छ या विकास निर्माणका समस्याहरू छ या अन्य विभिन्न क्षेत्रमा जुन देखिएका समस्याहरू छ, जुन सम्झौता भएको छ, विगतमा पनि कतिपय देखिएको छ, सम्झौता त भएको छ तर कार्यान्वयनहरू भएको पाइएको छैन। त्यसकारण योभन्दा पहिले जुन सम्झौता भएको छ त्यो सम्झौता कार्यान्वयन गर्नको लागि मलाई लाग्दछ विदेश मन्त्रीको पनि यहाँ नेपालमा भ्रमण भइरहेको छ र दुवै सरकारको बीचमा सम्बन्धमा के राम्रो गर्नको लागि र सम्झौताहरू कार्यान्वयन गर्नको लागि पनि भ्रमण भइरहेको जस्तो मलाई लागेको छ। र त्यो कुराहरू पनि यहाँहरूलाई अब दुई दिनपछि थाहा भइ नै हाल्छ होला। जहाँसम्म सरकारको कुरा छ, यो सरकार सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माणपछि दुईचोटि प्रतिनिधि सभाको निर्वाचन भएको छ, दुईचोटि प्रदेशको निर्वाचन भएको छ र दुईचोटि स्थानीय निकायको निर्वाचन भएको छ। र अहिले जुन वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान यो मिश्रित निर्वाचन जुन प्रणाली छ, यो प्रणालीको आधारमा कुनै पनि राजनीतिक दलले आम निर्वाचनमा बहुमत प्राप्त गर्न सकिरहेको अवस्था छैन। र अहिले पनि प्रतिनिधि सभाको जुन बनावट छ त्यसमा विभिन्न राजनीतिक दलहरू जितेर आएको छ र कुनै पनि पार्टीको स्पष्ट बहुमत छैन भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। त्यस कारणले गर्दा अहिले विभिन्न पार्टीहरू मिलेर गठबन्धनको सरकार छ र गठबन्धनको सरकार बाध्यता पनि हो। प्रतिनिधि सभामा कुनै पनि पार्टीको स्पष्ट बहुमत नभएको कारणले गर्दा कुनै पनि पार्टी, ठुलो पार्टी होस् या तपाईँको सेकेन्ड मत ल्याएको पार्टी होस् या थर्ड मत ल्याएको पार्टी होस्, गठबन्धन बनाएर नै सरकार बन्ने अहिलेको प्रतिनिधि सभाको त्यस बनौट छ र त्यही अनुसार अहिलेको सरकार पनि निर्माण भएको छ। र यो सरकारको एक वर्ष वास्तवमा मिश्रितै नै छ, धेरै राम्रो पनि भएको छैन, धेरै नराम्रो पनि भएको छैन। र राम्रो भन्नाले तपाईँको अलिकता कामहरू गरेको छ। काम के गरेको छ भने जस्तो नागरिकताको समस्या एउटा विकराल समस्याको रूपमा देखा पर्दै आएको थियो र त्यो नागरिकताको समस्याको अभावमा मान्छेले वास्तवमा कतिपयले रोजगारीमा पनि जान पाइरहेको थिएन, जग्गा आफ्नो नाममा रजिस्ट्रेसन पनि गराउन पाइरहेको थिएन, बालबच्चालाई विद्यालयमा एडमिसन पनि गराउन पाइरहेको थिएन र वर्षौँ वर्षदेखि जुन अल्पत्र परेको थियो हरेक ठाउँमा नागरिकताको आवश्यकता पर्दछ र त्यसको अभावमा कुनै पनि ठाउँमा कतिपय व्यक्तिहरू जान जुन पाइरहेको थिएन, त्यो वर्षौँ वर्षदेखि समस्या एउटा समाधान गरेको छ। त्यसै गरी तपाईँको अस्ति इजरायल र हमासको बिचमा जुन युद्ध भएको बेलामा केही नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ अल्पत्रै परेका थिए, उहाँहरूलाई वास्तवमा पहिलो देश हो नेपाल जसले तपाईँको उद्धार गरेको पनि छ। त्यसै गरी मिटर ब्याजीको पनि समस्या जुन एउटा थियो त्यो मिटरको ब्याजीको समस्या समाधान भएको छ। तर अहिले पनि मधेसमा हुन त वास्तवमा त्यो समस्या त्यति राम्रो चाहिँ परिणाम चाहिँ दिन सकेको छैन, किनभने त्यहाँ मध्य तराई मधेसतिर मिटर ब्याजी विधेयक पास भएको कारणले गर्दा त्यहाँ एकले अर्कालाई तपाईँको वास्तवमा पैँचो र उधारो दिने काम पनि बन्द गरेको छ। त्यस कारणले गर्दा छोराछोरी पढाउन पनि सकिरहेको छैन, त्यसै गरी तपाईँको अन्य कामहरू पनि गर्न सकिरहेको छैन। तर यहाँ त पास भएको छ, त्यसमा पनि मलाई लाग्छ अन्य केही सुधार गर्नुपर्ने आवश्यकता के छ त्यो आफ्नो ठाउँमा छ। तर अन्य जुन वास्तवमा रोजगारीको बेरोजगारीको समस्या विकराल रूपमा छ। यो नेपाल कृषि प्रधान देश हो, बहुसङ्ख्यक जनता कृषिमाथि आधारित छ। त्यसको बारेमा वास्तवमा कृषिलाई आधुनिकीकरणको कृषि कसरी लैजाने, हामीले बजेट त पास गऱ्यौँ तर बजेटमा जुन भएका कुराहरू छ त्यो पूर्ण रूपले कार्यान्वयनतिर गइरहेको अवस्था छैन। बेरोजगारीको समस्या समाधान गर्नेतिर बजेटमा त आयो तर त्यस किसिमको सकारात्मक कदम अहिले देखा परेको छैन।
नेपालले अपेक्षा गरे अनुरूपको नेपाल भारतको सम्बन्धमा यो भ्रमण उपलब्धिमूलक हुन सक्छ कि सक्दैन भन्ने सम्बन्धी हामीले एउटा सामग्री तयार पारेका छौँ। त्यो सामग्रीतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्दछौँ।
नेपाल र भारतबीच भएका विगतका सम्झौता तथा परियोजनालाई तत्काल कार्यान्वयनमा लानुपर्ने विषयमा बहस भइरहेका बेला भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउने तयारीमा छन्। नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा सहभागी हुन जयशंकर पुस 19 गते नेपाल आउँदैछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणपछि भारतीय उच्च पदस्थको यो पहिलो नेपाल भ्रमण हो। प्रधानमन्त्री प्रचण्डले भारतमा भएका सम्झौताको कार्यान्वयनमा केन्द्रित रहने भएकाले पनि विदेश मन्त्रीको भ्रमणलाई चासोका साथ हेरिएको छ।
गत जेठमा भारत भ्रमणको क्रममा प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीसँग ऊर्जा, जलस्रोत लगायतको विषयमा केही महत्त्वपूर्ण सम्झौता गरेका थिए। सो बेलामा समकक्षी मोदीले नेपालबाट 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने घोषणा गरेका थिए। सो लगत्तै नेपाली अधिकारीहरूले दीर्घकालीन पीपीए को मस्यौदा भारत समक्ष पेश गरेको थियो। गत जेठको अन्तिम साता नै दीर्घकालीन पीपीए का लागि नेपाल भारत बीच प्रारम्भिक मस्यौदामा हस्ताक्षर भएको थियो। त्यसपछि भदौमा दीर्घकालीन पीपीए को भारतको मन्त्री परिषदबाट पनि अनुमोदन भइसकेको छ। तर दीर्घकालीन पीपीए कार्यान्वयनमा लैजानका लागि दुई देश बीचका सचिवहरूबीच सम्झौता हुन बाँकी थियो। यसपटकको भारतीय विदेश मन्त्रीको भ्रमणमा यी सबै सहमतिमा अन्तिम हस्ताक्षर हुने एजेन्डा रहेको बताइएको छ। विशेष गरी ऊर्जा र जलस्रोतसँग सम्बन्धित नेपाललाई फाइदा हुने विषय नेपालको प्राथमिकतामा पर्नुपर्ने जानकारहरू बताउँछन्।
हामीले ऊर्जा होइन, जलस्रोतको बारेमा वार्ता गर्नुपर्छ। जलस्रोत भनेको ऊर्जा पनि आउँछ, सिँचाइ पनि आउँछ, बाढी नियन्त्रण पनि आउँछ। एउटा ड्याम बन्यो भनेर भनेदेखि चाहिँ ड्यामले बिजुली पनि लिएर आउँछ, त्यो ड्यामबाट फाइदा सिँचाइलाई पनि हुन्छ। ठुला ड्यामहरूबाट फाइदा हुने हाम्रो मित्र देश भारतलाई हो। त्यसकारण ड्याम बनाउन र तपाईँको त्यो संरचना बनाउन खर्च चाहिँ सबै नेपालको हुने, अनि फाइदा चाहिँ सिँचाइको फाइदा सबै अर्को देशलाई हुने। यो कुरोको बारेमा तपाईँले नेपाल सरकारको दृष्टिकोण के हो, यो कुरो स्पष्ट भएको छैन। त्यसैले ऊर्जा होइन, ऊर्जा मात्रै होइन, हाम्रो वार्ता हुनुपर्छ भारतसित। जलस्रोतको बारे दुइटै देशलाई फाइदा हुने किसिमबाट वार्ता हुनुपर्यो। त्यो वार्तामा सिँचाइको प्रश्न पनि आउनुपर्छ।
नेपाल र भारतबीच कैयौं विषयहरू सम्बोधन गर्न दुवै देशहरूले प्रतिबद्धता जनाउने गरे पनि तिनको कार्यान्वयन चरणमा विभिन्न प्राविधिक समस्या आउने गरेका छन्। यसपटकको भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणमा नेपालले दुई देशबीचको बहुआयामिक पक्ष, सीमा, आयात निर्यात लगायतका थुप्रै एजेन्डाहरू उठाउनु पर्ने विज्ञहरूको धारणा छ।
यसले नेपाल भारतका सम्पूर्ण सम्बन्धका सम्पूर्ण पक्षहरूलाई केलाउने, पुरानो प्रगतिहरू के भयो, त्यसपछि त्यस्तो केही अप्ठ्यारोहरू छन् भने त्यसलाई कसरी हटाउने, बाधा व्यवधानहरू द्विपक्षीय सम्बन्धमा, द्विपक्षीय सम्बन्धका विभिन्न आयामहरूमा, अनि सम्झौता गरेका र सम्झौता भएका परियोजना, सहमति, सम्झौताहरूको के अवस्था छ, त्यसको कार्यान्वयनमा ढिलासुस्ती छ भने त्यसलाई पनि हटाउनलाई दुई पक्षले के गर्नु पर्यो, यी सबैको सम्पूर्ण पक्षको एउटा बृहत छलफल गर्ने विषय हो।
नेपाल र भारतबीच झण्डै 3 दशक अघि सम्झौता भएको पञ्चेश्वर परियोजना सम्बन्धी डिपिआरलाई 3 महिनाभित्र अन्तिम रूप दिने भनेर गरिएको प्रतिबद्धता पनि कार्यान्वयन भएको छैन। प्रधानमन्त्री प्रचण्डको जेठमा भएको भारत भ्रमणमा पनि पञ्चेश्वर अगाडि बढाउने सहमति भएको थियो। सो सहमतिलाई पनि जयशंकरको नेपाल भ्रमणमा अन्तिम रूप दिने सम्भावना छ।